माननीय श्री तप्तबहादुर विष्ट, समय 3 मिनेट। त्यसपछि माननीय श्री भेष कुमारी राउत भट्टराई। माननीय श्री तप्तबहादुर विष्ट, माननीय श्री तप्तबहादुर विष्ट, माननीय श्री भेष कुमारी राउत भट्टराई, समय 3 मिनेट। त्यसपछि माननीय श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, यो सार्वजनिक महत्त्वको प्रस्ताव छलफल भइराख्दाखेरि मैले यो सदनमा यो लिगलिगे दौड प्रतियोगिता जस्तो आफूलाई महसुस गरेँ। यो दौड प्रतियोगिता यो सार्वजनिक महत्त्वको प्रस्तावमा हुन जरुरी थियो जस्तो मलाई लाग्दैन कि यतिखेर बाढी पहिरो आपद विपद जनताको यत्रो ठुलो विपत्तिको बेलामा यो सार्वजनिक महत्त्वको प्रस्ताव आइराख्दा हामी सबै एकै ठाउँमा नै हुनुपर्थ्यो, एकै ठाउँमा छौँ नै जस्तो मलाई लागेको थियो। तर कता कता सार्वजनिक महत्त्वको प्रस्ताव राख्ने प्रस्तावक र त्यो दलका साथीहरूले यति ठुलो चाहिँ राजनीतिकरण गर्न खोज्नुभयो, यो मलाई अत्यन्तै दुःखद लाग्यो। विशेष गरी यो संसदले बोल्न पाउने विशेष समय जुन छ, हामीले हाम्रो जिल्लाहरूका बाढी पहिरोको विषयमा, त्यहाँ भएको क्षतिको विषयमा हाम्रो बोल्न पाउने नैसर्गिक अधिकार जुन हो यो नै खोसियो। तर यो विषयमा उहाँहरू बोल्नुहुन्छ, उहाँहरू भन्नुहुन्छ कि लोकतन्त्र खोसियो, लोकतन्त्र आफ्नो अधिकारको निमित्त मात्रै प्रयोग हुन्छ यो लोकतन्त्र मैले यहाँ बुझ्न सकिनँ। त्यसैले गर्दा मैले यो संसदमा मेरा आफ्ना विषय राख्दाखेरि मैले राख्नुपर्छ भन्ने महसुस गरेँ। यो संसदमा हाम्रो कता कता लोकतन्त्र खोसियो। सम्माननीय सभामुख महोदय, म सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु। लोकतन्त्र सबैलाई न्यायपूर्ण लोकतन्त्र हामी चाहन्छौँ कि हाम्रो सापेक्षताको, हाम्रो व्यक्तिगत अधिकारको निमित्तको लोकतन्त्रको निमित्त मात्रै हामी लडेका होइनौँ। यो कुरो सार्वजनिक महत्त्वको प्रस्ताव राख्ने प्रस्तावक साथीहरूले यो कुरोलाई गहिरो गरी बुझ्नुहुनेछ भन्ने कुरा म सर्वप्रथम राख्न चाहन्छु। सर्वप्रथम यो अविरल वर्षाका कारण बाढी पहिरो डुबानमा परी ज्यान गुमाएकाहरूका प्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारजनमा, मृतक परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। विशेष गरी म सुझावको रूपमा यो बेला संसदले एउटा शोक प्रस्ताव पारित गरियोस्, एक हप्ताको लागि संसद बन्द गरियोस्, आपतकालीन सङ्कटकालको घोषणा गरी संसद सरकार यो देशको सबै शक्ति हिमाल पहाड तराईलाई केन्द्रित गरेर यतिखेर जनताका राहतमा, जनताका अप्ठ्यारामा, जनताका घाउहरूमा मलमपट्टि लाउने काम गरोस्। धन्यवाद।